अनि डाइरेक्ट उसैको नम्बर राखिदिनु नि त नि, के हुन्थ्यो उसको नम्बर राखिदिँदा चाहिँ खाइदिन्थ्यौँ हामी कप्लकै उसलाई, डल्लै मिल्थ्यो कि क्या हो सर्लक्क। ए तपाईँ हो? कत्रो बच्चा रहेछ है। 40। ए हुन्छ हुन्छ, ल ल ल। हजुर चार्ज छैन, पेमेन्ट छ, फुल पेमेन्ट छ, पख्नु ल एकछिन। क्या हुआ रे फेरि यार, यता पुरा हो र यो चाहिँ अरू दुइटा त हो नि।
यो कुन गुम्बा हो भाइ यो?
यो त स्तूपा हो, गुम्बा होइन स्तूपा।
हजुर,
यो त स्तूपा हो क्या, बौद्धको सानो।
बौद्धको अर्को ठुलो छ नि है कहाँ?
बौद्ध चाहिँ ठुलो भयो, यो चाहिँ सानो स्तूपा, गुम्बा होइन यो स्तूपा मात्रै हो, चाबेल स्तूपा।
यो सानो होइन बौद्धको? ए यतै होइन बौद्धको त पर्छ है।
ए मेरै हो, पैसा भर्खर आइपुग्दैछ, सामान होइन भन्नुहुन्छ। बौद्धको भाइ हो, बौद्धको भाइ, सायद गुम्बा पनि होला, मलाई पनि थाहा छैन। दिनु त अब रिटर्न त गर्ने हो नि, लिएर जानु त पैसा मैले।
फेरि पैसा रिटर्न हो? अँ होइन नि, त्यस्तो त हो।
भित्र लाउने पेन्टी पनि के यस्तो र उस्तो प्रिन्टवाला चाहिने, सादा प्रिन्ट यस्तो उस्तो भनिराख्नु हौ, भित्र लाउने पेन्टी पनि ध्यात्तेरिका।
A few moments later.
अब नभए पनि भयो। अनि डाइरेक्ट उसैको नम्बर राखिदिनु नि त नि, के हुन्थ्यो उसको नम्बर राखिदिँदा चाहिँ खाइदिन्थ्यौँ हामी कप्लकै उसलाई, डल्लै मिल्थ्यो कि क्या हो सर्लक्क नुन खुर्सानी नलाई भन। अनि लिने मान्छे चाहिँ अर्कै छ, नम्बर अर्कैको राखिदिन्छ, फोन उठाउने मान्छे अर्कै हुन्छ, जो चाहिँ फेरि बाहिर हुन्छ के, जो चाहिँ बाहिर हुन्छ उसैको नम्बर राखिदिन्छ फेरि, जो चाहिँ यहाँ लिने मान्छे उसैको चाहिँ नम्बर राखिदिनु नि त, सजिलो हुन्थ्यो। टक्क फोन गरेँ, ल यहाँ आइपुग्यो आउनु है भन्नुहुन्थ्यो होइन। अब बाहिर हुने मान्छेको नम्बर राखेको छ, अनि भुइँ भुइँती उसलाई फोन गरेँ यहाँ को दिन आयो भन्ने कुरो थाहा छैन, उहाँ माथि बसेर उभिरहेको रहेछ, बच्चा बोकेर उभिरहेको रहेछ। त्यो मान्छेलाई त म आउँदैदेखि देखेको, के थाहा मलाई त्यही मान्छे हो भने। अब फेरि यस्तो ब्याग देखेपछि यो डेलिभरी ब्याग चिन्दैन, देखेपछि सोध्नु, हजुर हो सामान लिएर आउनुभएको भनेर भन्नु, अनि हामी यो मान्छेको यस्तो सामान यतिको सामान हो भनेर भन्थ्यौँ, अनि हो भने हो भन्थ्यो, ल लिनु न त भन्थ्यौँ, होइन भने होइन भन्थ्यौँ, हिँड्थ्यौँ होइन। कस्तो कस्तो हुन्छ, अत्त परेर उहाँ माथि उभिएर बसिरहेको बच्चा बोकेर बिचरा, गाह्रो पनि नभएको कि हात पनि नगलेको कि उभिएको उभै बसिरहेको रहेछ। त्यसले बच्चा बोकेर उभिएको छ, चस्मा लाएर नभनेको भए म नि उभे उभे ऊ पनि उभे उभे हुन्थ्यो रहेछ। सोध्नु, त्यही पनि मैले नम्बर दिनु न त उसकै, म वहीँ फोन गर्छु भन्दा पनि नदिने, बच्चा बुच्ची एक्लै हिँड्दा नि यसरी। अनि एक भइसक्यो यार, उहाँ गएर माछाले तिन थरीको रिक्वेस्ट गर्नुपर्ने छ, त्यहाँ हेर्नुपर्ने छ। हिजो अब यहाँ 900 रुपियाँको हिसाब मिलेको छैन, 900 रुपियाँ कता हो खोज्नुपर्ने छ, 900 रुपियाँको आइडी पनि छ कि छैन भन्ने कुरा पनि थाहा छैन। गएर कोटामा हेर्नु पऱ्यो, हिजोको लिस्ट हेर्नुपर्ने छ, हिजो असाइन भएको सामानको लिस्ट हेर्नु पऱ्यो क्या, 900 रुपियाँको सामान छ कि छैन भनेर। छैन रहेछ भने अर्को तनाव होइन, छ रहेछ भने पनि तनाव, छुट्याउने कि अनलाइनमा छुट्याउने त्यसलाई भन्नु भइरहेछ। अब अनलाइनमा 900 रुपियाँ बढी छ, उता क्यासमा 900 रुपियाँ घटी छ रहेछ भने त त्यसलाई ट्याक्क टुक्क यता अनलाइनमा अर्डर आइडी क्लिक गरेर मिलाएर त्यहाँ रिक्वेस्ट गर्नुपर्छ, छैन रहेछ भनी अब कता खोज्ने। पिपल बोर्ड त मिल्दैन म्याम, तपाईँ तरेर यता आउनु ल। अब यहाँबाट डाइरेक्ट बाटो काट्न सामान छोडेर हिँडेर आउन मिल्दैन, आउनु ल। ल हस्। अघि त्यत्रो बेर कुरा गर्दा चाहिँ स्तूपा भन्छ, अनि अहिले आएपछि चाहिँ पारी पिपलबोट आउन मिल्छ भन्छ। पिपलबोट थियो भने त अघि नै पिपलबोट भन्नु नि, म उताकै साइडबाट गएको थिएँ, पिपलबोटबाट ट्याक्क फोन गर्थेँ। खालि यस्तै गर्छ क्या। न बाइकमा अब बाटो काट्न मिल्छ यहाँ, त्यो ब्यारिकेड लगाएको थियो, कोन लगाएको, न अब यहाँ यत्रो सामान छोडेर हिँडेर जाने। खालि आफू एकतिर हुन्छ, पारीको लोकेसन भन्छ, अनि आइपुगेपछि पारी पारी भन्छ। अब त्यो चोककोलाई पनि अघि फोन गर्नै बिर्सेछु यार, अहिले फेरि पारी बोलायो भने अर्को तनाव त्यसले गर्छ। ए तपाईँ हो? भयो भयो भयो, ल ओके डन,
बाटो हेरेर।
त्यो यहाँ नै डन।
यो कुन गुम्बा हो भाइ यो?
यो त स्तूपा हो, गुम्बा होइन स्तूपा।
हजुर,
यो त स्तूपा हो क्या, बौद्धको सानो।
बौद्धको अर्को ठुलो छ नि है कहाँ?
बौद्ध चाहिँ ठुलो भयो, यो चाहिँ सानो स्तूपा, गुम्बा होइन यो स्तूपा मात्रै हो, चाबेल स्तूपा।
यो सानो होइन बौद्धको? ए यतै होइन बौद्धको त पर्छ है, त्यही भनेर।
बौद्धको भाइ हो, बौद्धको भाइ। सायद गुम्बा पनि होला, मलाई पनि थाहा छैन, गुम्बा नि भन्छ कि। सिक्री नलागेको भए चाहिँ हुन्थ्यो क्या यार, सिक्री चाहिँ किन लाउनु होला यार। अब भारी घटाम, यो तिनवटा चिजले धेरै नै भारी भएको छ यहाँ, होइन होइन।
एक प्याक गर्नुपर्छ यो।
हजुर
एक प्याक गर्नुपर्छ।
यो फरक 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 मूल्यको हो यो।
लुगा हो यो।
सामान आउनु भएछ?
सामान आइपुग्नु भयो।
के सामान आएको कि साँच्ची वास्तवमा भन्ने हो भने त्यो हो उता राखेर। कति पैसा बाँकी छ?
खै यता कता लेखेको थिएँ मैले, यति।
13,770।
हजुर त्यही होइन त, सबै कति छ भने 4590 इन्टु 3 गर्नु त त्यति नै आउँछ।
4,590। 4,590। 13,770। मलाई ब्याङ्कको क्युआर दिनु ल।
ए साँच्ची तपाईँको त ब्याङ्कको है।
यो सामान अहिले होइन आउनुपर्ने मेरो, के भएको है?
त्यही भने
आमामा
कौशलकोबाट होइन।
खालि खालि त्यहीँबाट त अब ल्याउने होइन र। रामकृष्ण राई।
हजुर हजुर भयो भयो। अब हलुङ भयो, वेट घट्यो। अब यो दुइटालाई पनि यतै राखौँ न। अब यो सब हो यार, यो गोपी कृष्ण एरियाको, गोपी कृष्ण भन्दा नि गणेश थान एरियाको, चाबेल चोकदेखि लिएर गणेश थान एरिया यत्रो पोका छ। यो पोका र यो पोका, दुई पोका यति सिध्याउनु पर्ने छ यार। ओ my God, छ सायद यतै बज्ने हो कि आज पनि। तनाव पो भयो त यार। फुटायो यार, झरै फुटायो। क्या हुआ रे फेरि यार, यता प्लाट के प्रब्लम भयो फेरि, दिमागै खराब
यो सामान मेरो होइन नि।
हो र। यो चाहिँ अरू दुइटा त हो नि, नाम नम्बर त फेरि तपाईँकै छ।
अँ त्यही त, नाम नम्बर मेरो छ तर यो सामान मेरो होइन होइन, मैले मगाएकै छुइनँ त्यो सामान म त।
तपाईँको यो चाहिँ अब लाग्ने भयो मलाई। के हुँदैन, बस्नु बस्नु है। अनि मगाएको
हजुर
अनलाइन सामान मगाएको।
हो हो, यो दुइटा चाहिँ हो होइन, त्यो सामान मेरो होइन।
त्यो दुइटा चाहिँ हो,
म त साडी आयो होला भनेको, त्यो सामान मेरो होइन।
यो चाहिँ होइन,
म त
यो कसको?
एक मेरै हो। पैसा भर्खर आइपुग्दैछ, सामान होइन भन्नुहुन्छ।
कस्तो अनि नाम नम्बर सबै मेरो छ, अनि यो सामान मेरो होइन। यहाँ हेर्नु त, यहाँ लेखेको त अर्कै रहेछ। अनि फेरि मैले यसो खोलेँ है, मैले यो सामानै गरेको छु र म त साडी होला भनेर पेमेन्ट गरिहालेँ है।
ए यहाँ अर्को ठाउँ लेखाएको रहेछ।
खै नानी मेरो मोबाइल, यो सामानै मेरो होइन। यहाँ हेर्नु त,
ए म त यो देखेर लिएर यो
त्यो मिस्टेक भएछ क्या हो त्यहाँ अफिसमा।
मिस्टेक टालिदिनु भएछ। यो टाल्नेको गल्ती हो यो।
साडी होला भनेर मलाई फेरि पैसा रिटर्न हो।
लिनु त अब रिटर्न त गर्ने हो नि, लिएर जानु त पैसा मैले।
अँ होइन नि, त्यस्तो त हो। त्यही त, यो सामानै मेरो होइन। अब पैसा त
यो अब यो एउटा 45.90 फिर्ता गर्नु, यो सामान पनि फिर्ता लगिदिन्छु। अर्को त्यो उता भन्नु न, आउनु पर्छ होला होइन त्यो सामान पनि।
आउनु पर्ने, सँगै आउनु पर्ने सामान हो, त्यही भएर तिनवटा पोका भन्नुभयो होइन हजुरले फोन गरेर।
अँ भन्नु के भएछ भनेर भन्नु न।
अँ
मैले त्यो जति पोका भेटेँ त्यति ल्याइदिएको हो कि अफिसमा।
पैसा अनि यति नै हो त मेरो, अनि पख्नु ल, म हिसाब गर्छु र मेरो सामानको पैसा यति मात्रै होइन होला जस्तो लाग्छ कि मलाई।
यति होइन भने हालिदिइहाल्छु नि हौ।
भित्र लाउने पेन्टी पनि के यस्तो र उस्तो प्रिन्टवाला चाहिने, सादा प्रिन्ट यस्तो उस्तो भनिराख्नु हौ। भित्र लाउने पेन्टी पनि भ्यात्तेरिका जस्तो भए पनि भइहाल्छ नि होइन। खै के हो त्यो पनि मनै पर्नु पर्ने होला। ए घरै यहीँ भयो भने टाइम लगाउँछ कि यसले निस्किनमा। हेर्नु अहिलेसम्म त निस्केको छु। हजुर गङ्गाहेडी चोकमा आइपुगेको छु म, सामान लिन आउनु ल। हजुर हजुर। कता? अँ कता? ओम हस्पिटल पछाडि त्यो रातो घर र पहेँलो घर छ नि त्यो अगाडितिर हो। कता 3D होटेलतिर? गल्लीको नामहरू हामीलाई पनि थाहा हुन्न। त्यहाँ निस्किनु नि त गल्लीको त्यो उतातिर, त्यो रातो पहेँलो बिल्डिङतिर।
कुन हो नगर सुधार गल्ली, अब थाहै छैन। उता मालपोत निस्किने गल्ली? ए हुन्छ हुन्छ, ल ल ल।
केही चार्ज छ?
हजुर चार्ज छैन, पेमेन्ट छ, फुल पेमेन्ट छ, पख्नु ल एकछिन।
चार्ज छ?
भयो। हेलो, ए ए ए हुन्छ, म भित्र आउँदैछु, म भित्र आउँदैछु, पख्नु।
आउँदै गर्दा हुन्छ भने छैन।
भत्ता हो त्यो किराना पसलदेखिको भित्र पनि हो? होइन, म त भित्र उता उहाँ मालपोततिर निस्किन लागिसकेँ नि। ए यहीँ हो। कत्रो बच्चा रहेछ है। 40 29, 40 29, 40 29 पेमेन्टवाला रहेछ। ल भयो भयो, ल।
ल भाइ, thank you.
थाहा हुँदैन त अनि दिनमा एकदेखि दुईचोटि यो बाटो हिँडेकै हुन्छु। अब गल्लीको नाम भनौँ त गल्लीको नाम पो याद हुँदैन, थाहा हुँदैन त। ट्याक्क भन्नु पऱ्यो के, मालपोत निस्किने बाटो भन्यो भने चाहिँ थाहा हुन्छ, गल्लीको नाम त अब थाहै हुँदैन। कैसे गरौँ, कैसे कैसे गरौँ। बोट ओए कस्तो तर्छ यो केटी यार। बोट कहाँ छ त नि खै? अनि बोट भए पो थाहा हुने त नि, बोटै छैन अनि मान्छेले भनेर मात्र हुन्छ त, यो गल्ली त्यो गल्ली भनेर। उर्थुम हानिदिन्छु है म त, फेरि उर्थुम हानिदिन्छु नि फेरि।
भाइ, यो नेपाली क्यानमा कसरी छ? किलोको उसले हुन्छ कि काठमाडौँ भ्यालीको के हुन्छ?
खै किलोको हिसाबले हुन्छ यो कपडा चाहिँ के गरी हुन्छ मलाई पनि थाहा छैन, प्याकेटको हिसाबले हो कि।
ए हो,
34 94, 34 94।
कति आउनुभयो त?
म हिजो कि अस्ति नै आएको थिएँ नि, यहाँ आइरहन्छु नि यहाँ भित्रतिर मुनि।
हिजो आउनुभएको थियो होइन? अँ। ए भगवान्, कस्तो होला त नि। दिन्छु।
झन्डै 500 घाटा लागेछ।
अनि केही छैन, भनिहालिन्छ नि फेरि म।
ल भयो भयो, ल हजुर झोल मोमो अगाडि आउनु ल, म आइपुगेँ।
हस् ल, thank you ल।
हजुर अनि हजुर हजुर अनि ए हुन्छ ल निस्किनु ल, म भित्र आउँदैछु। फेरि भित्र बोलाई
बाटो छैन, बाटो छैन।
यो गुगल म्याप दिनको 5 जना चाहिँ आउँछ नै आउँछ दिनदिनै।
पात्रे भाइ, ए भाइ, बिलियन चोटि आइसक्यो।
47
दिनको 5 जना चाहिँ आउँछ।
47 47।
यहाँ आउँछ ए अर्को जाने यता त सिधा।
होइन होइन भाइ, मलाई बोलाएकै यहीँ हो कि,
ए मेरो दाइले गयो भन्नु।
मलाई बोलाएकै यहीँ हो भाइ।
ए मेरो सबजना यहीँ आउँछन्।
निला हो, मलाई बोलाएकै यहीँ हो क्या भाइ।
हजुर
ए मेरो दाइले सबजना यहीँ आउँछन्
के भएको?
ए बाटो छैन भन्नु।
होइन।
ए यो उता आउने पनि लोकेसन है देखाउँदो रहेछ कि अन्त।
ए ए ए ल ल हजुर हो, अलि अगाडि जानु त, यहाँ जेब्रा क्रसिङमा नरोकौँ होला।
कति भयो?
स्क्यान गर्न आउँछ 27:49 भयो। सेट यार, यो त 49 रहेछ यार, 200 दिनु पर्थ्यो।